र नमस्कार दर्शकवृन्द, सोनादा सेरोफेरो अनि अन्य विभिन्न च्यानलहरूको माध्यमद्वारा यो देखाइने चुनावी चर्चा कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउँदै म सञ्जीव मोरा। र विशेष गरी दर्शकवृन्द, आज दार्जिलिङ पहाडमा जुन प्रकारको चुनावी माहौल गर्मिरहेको छ र चुनाव आउन केही दिन मात्र बाँकी छ भने आज हामी यसरी नै सोनादा क्षेत्रका सोनादा पचेङ समष्टि र अन्य विभिन्न समष्टिहरूका उम्मेदवारहरूलाई लिएर चुनावी चर्चा कार्यक्रम गर्दै आइरहेछौँ भने आज यसरी नै हामी चुनावी चर्चा कार्यक्रमको यो श्रृङ्खलालाई यथावत राख्दै सोनादा पचेङ समष्टिका एक स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएका श्री डवाङला भुटियालाई हामी यो चुनावी चर्चा कार्यक्रममा निम्त्याइरहेछौँ। र है दाजु, तपाईँलाई यस कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार सर।
हजुर, विशेष गरी है अब तपाईँ अब चुनाव आउनु केही दिन मात्रै छ, अब मतलब 2-3 दिन मात्रै छ है। अहिले तपाईँ चुनावी मैदानमा उत्रिनु भएको छ, यो चुनाव प्रचार कार्य कतिको बढिरहेछ?
चुनाव प्रचार कार्य हाम्रो कमान बस्तीको घर दैलो अभियान मोटामोटी सकिसकेको छ।
हजुर।
अब हामी बजार क्षेत्रमा गर्दैछौँ र अगुवाई नै म सम्पूर्णलाई जसको घर दैलोमा म पुग्नु सकिनँ, कमान बस्ती हाम्रो सोनादा पश्चिम समष्टि क्षेत्र अन्तर्गत सबैलाई म यो च्यानल मार्फत माफी चाहन्छु।
हजुर।
अनि म जुन कार्यालय कति जग्गा पुग्नु नसकेको खण्डमा यो च्यानल हेरिबस्ने सम्पूर्ण मतदाताहरूलाई मलाई माफी चाहँदै उहाँहरूलाई पुगेको बराबर सम्झेर यो च्यानल मार्फत म उहाँहरूलाई बिन्ती गर्छु, मेरो चुनाव चिन्ह लट्ठीको चिन्ह 3 नम्बरमा मतदान गरिदिने अनुरोध गर्दछु।
हजुर, विशेष गरी तपाईँ एउटा समाजसेवी व्यक्ति हुनुहुन्छ है। समाजसेवीदेखि एक यो जिटिए चुनावमा तपाईँ एउटा उम्मेदवार भएर चुनावी मैदानमा उत्रिनु भएको छ। चुनावी मैदानमा उत्रिनुको मुख्य उद्देश्य के हो छ?
चुनावी मैदानमा उत्रिनुको मुख्य उद्देश्य हो एउटा एक नम्बर छ, विगतको राजनीतिक दलहरूले सोनादा क्षेत्रलाई काम राम्रो नगरेको, कागजमा मात्रै बिल पास गर्ने र स्थानीय रूपमा ग्राउन्ड जिरोमा कुनै काम नगरेको, त्यस्तोहरू थुप्रो उदाहरणहरू छ।
हजुर। हजुर।
जस्तो डिग्री कलेज 2 करोडको काम, आज डिग्री कलेज सबै पिसाब गर्ने बनाइरहेको छ, बिल्डिङ कम्प्लिट भएको छैन। पानीको यो 11 माइलदेखि 3 धुरे रातमाटे एरियाको पानीको एक थप्पा पानी नखाई खायो। यसरी नै बाटोघाटोको पनि मैले जम्मै घोषणापत्रमा हालिसकेको छु। र एक नम्बर यसरी ज्यादा भ्रष्टाचार भएर यसरी बाहिरको मान्छे आएर ज्यादा दबाब भएको कारण मेरो एउटा एक नम्बर उद्देश्य त्यो रोक्नु हो। दोस्रो उद्देश्य भनेको मैले समाजसेवा गर्दै जाँदाखेरि अरूले मागेर नपुग्ने देखेपछि म आफै राजनीतिमा उत्रेर म निर्दल उम्मेदवार भएर चाहिँ त्यो जग्गामा पुगेपछि चाहिँ म सम्पूर्णको समाजसेवा गर्नु सक्छु भन्ने उद्देश्यले म उत्रेको।
हजुर, विशेष गरी सोनादा पचेङ समष्टि लगायत सोनादा क्षेत्रमा नै धेरै धेरै समस्याहरू छ, जस्तै बुनियादी समस्यादेखि लिएर एउटा ठुलो ठुलो समस्याहरू पनि छ है। तपाईँले आफ्नो चुनावी मैदानमा उत्रेर तपाईँ जित हासिल गर्नुहुन्छ, सबैभन्दा पहिला सोनादाको जनताको निम्ति के कस्ता मुद्दाहरू, के कस्ता विकासको कार्यहरू गर्नु चाहनुहुन्छ?
सबैभन्दा पहिला साधारण बुनियादी नुहाली झोरा पानी त हुइ नै हाल्ने हो, त्यो सरकारले पनि गर्ने काम हो।
हजुर।
मेरो प्रथम प्राथमिकता भनेको सोनादालाई ब्लक ल्याउने।
हजुर।
यो ब्लक मैले एकदम कलकत्तासम्म 2 खेप हेरिङमा पुऱ्याइसकेको छु। त्यहाँबाट मलाई सिएमले बराबर यहाँनिर मेल आइरहेको छ, मैले पनि पठाइरहेको छु।
हजुर।
र सानो सानो यो पानी नाली झोराको काम त यो जुन चाहिँ जिडिएको फन्डमाथि भर पर्छ। जिडिए फन्ड आएको खण्डमा सम्पूर्ण गर्नेछु, सम्पूर्णको बिमारलाई हेर्नेछु, सम्पूर्ण विगतमा जिडिएको फन्डदेखि लिएर बोर्डसम्म आएको घरहरू अधुरो रहेको छ, यो सम्पूर्ण बोर्डको घर अधुरो रहेको छ, यो खोजी गर्नेछु र जसले आवश्यक घर छ त्यो सम्पूर्ण बनाउनेछु। अनि सम्पूर्ण मान्छे हाम्रो यही क्षेत्रको आवश्यक अनुसारको काम म सर्वे गरेर गर्नेछु।
हजुर, तपाईँले विगतमा जुन एउटा सामाजिक कार्यकर्ताको रूपमा सोनादालाई एउटा ब्लक बाइफिकेसन, सुकिया ब्लकलाई सोनादा रङ्गुलको जनताको निम्ति एउटा यहाँ छुट्टै सोनादा रङ्गुल क्षेत्रमा हुनुपर्छ भन्ने एउटा कार्य पनि थाल्नुभएको थियो, त्यो कार्य कतिको विकास भएर गइसकेको छ तपाईँको तर्फबाट?
अब त्यो कार्य त मैले बारम्बार देखाइरहेकै हो।
हजुर।
त्यो कार्य मैले थालेको जम्मै यहाँको सङ्घ संस्था लिएर त्यो कार्य थालेको भनेको 2021 को सेप्टेम्बर 9 तारिकदेखि थालेको।
हजुर।
2000 सेप्टेम्बरको 9 तारिकदेखि हाम्रो डिएम अफिसमा सम्पूर्ण जनता लिएर एउटा डेपुटेसन दिने कार्य भइसकेपछि त्यसको बादमा हामीले लगत्तै त्यो विधानसभाको चुनावको मुखमै हामीले डिएमको मार्फत, आइपेक संस्थाको मार्फत 11 तारिक सेप्टेम्बर हामीले कलकत्तामा बोलहाट भयो। त्यहाँ त्यो जग्गामा हामी गएँ। त्यहाँ जग्गामा म जाँदाखेरि मेरो 3 जनाको प्रतिनिधि अनि वङ्गेल भोटिया, हामी 3 जना गएर बुझाएँ। त्यसको बादमा लगातार लगातार करस्पोन्डिङ हुँदाखेरि आजसम्म हाम्रो 16वटा मेलको आउजाउ भइसक्यो र सिएमले बुझाएको मात्रै अहिले हाम्रो मोटामोटी हातमा हार्ड कपी एउटा मेमोरेन्डम दिएको 8 कपी भइसकेको छ।
हजुर। हजुर।
त्यसले गर्दा अब अस्ति जुलाई 2021 को जुलाईको 7 तारिक एउटा डिएमले यहाँको जनसङ्ख्या र क्षेत्रफलको निम्ति एउटा हेरिङ भयो। त्यसको बादमा अन्तिम हेरिङ डिसेम्बर 27 तारिक एउटा हेरिङ भयो 2021 को। यसको बादमा अहिले 2022 देखि यता हेरिङ बोलाएको छैन र हिजो अस्ति मार्चमा चाहिँ 6 जनाको एमएलएको टिम आएर सर्वे भएर गएको छ। यो सम्पूर्ण मेरोमा प्रमाण छ। तर फेरि अरू राजनीतिक दलहरूले ढाँट्ने काम फेरि हुँदैछ, फेरि यहाँनिर घोषणापत्रमा हाल्ने काम हुँदैछ र अरू राजनीतिक दलहरूले चाहिँ तपाईँले काम गर्नुहुन्न पनि ढाँट्नु चाहिँ नढाँट्नुहोस् भन्ने मेरो एउटा चुनौती पनि हो, मेरो बिन्ती पनि हो।
हजुर, यो सुरुमा जब सोनादा रङ्बुल क्षेत्रको निम्ति एउटा छुट्टै ब्लक हुनुपर्छ भन्ने सुरुमा एउटा रङ्बुलबाट पनि एउटा मुहिम एउटा चलिएको थियो है, त्यो पनि त्यतिकै थाँतीमा रह्यो। तर पछि जब यो 2019 को चुनावमा यहाँको त्यस समयको राजनीतिक दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका चुनाव घोषणापत्रमा पनि दार्जिलिङ, कालिम्पोङ लगायत विभिन्न क्षेत्रको यो मुद्दाहरूलाई लिएर जुन चुनावी घोषणापत्रमा एउटा हालेको थियो, त्यसमा सोनादा रङ्बुलको निम्ति पनि एउटा छुट्टै खण्ड विकासको निम्ति हामी काम गर्छु भन्ने पनि हालेको थियो। त्यो तपाईँको विचारमा कतिको सत्य हो?
एक नम्बर त रङ्गुलबाट यो कुरा स्थानीय लेभलमा उठ्यो होला, तर आज उहाँहरूकोमा कुनै पनि हाम्रो जस्तो प्रमाण छैन।
हजुर। हजुर।
अब उठायो भन्ने सुन्दैछु, हामीले उठाएको भनेको सेप्टेम्बर 2021 को 9 तारिकदेखि उठाएको हो। हामी डेट सहितको यहाँनिर पेपर छ।
हजुर।
र भारतीय गोर्खा प्रजातन्त्र त हिजो अस्ति भर्खर गठित भएको हो र उहाँहरूले विगतमा गोजोमोमो 2 हुँदाखेरिको घोषणापत्र यो मेरोमा छ। यहाँ गोजोमोमो 2 हुँदाखेरिको उहाँहरूको गोर्खा जनमुक्ति 2 हुँदाखेरिको घोषणापत्र यहाँ छ।
हजुर।
तर यहाँ उनीहरूले यसरी घोषणापत्रमा हालेको छ।
हजुर।
त्यसको चुनाव उहाँहरू विधानसभामा चुनाव पराजित भइसकेपछि उहाँले फेरि दार्जिलिङमा नयाँ पार्टी खोल्यो। त्यो पार्टीको नाम फेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेर खोल्यो। उनीहरूको सेन्ट्रल कमिटीको घोषणापत्रमा चाहिँ केही पनि छैन। त्यो यो उनीहरूले सेन्ट्रल कमिटीको घोषणापत्रमा सुनदाको स पनि छैन, ब्लकको त कुरै छोडिदिउँ, सुनदाको केही पनि छैन। अब फेरि अब उनीहरूले त्यो मात्रै होइन, उनीहरूको विधानसभाको चुनावमा छिरिङ दाहाल, श्रीमती छिरिङ दाहालको चुनावी घोषणापत्रमा यहाँनिर यो उहाँहरूले चाहिँ ब्लक ल्याउँछु भनेर छ। चुनाव सक्ने साथ मार्च महिनामा मुख्यमन्त्री, बङ्गालको मुख्यमन्त्री आउनुभयो। बङ्गालको मुख्यमन्त्रीले उहाँले एउटा 12 बुँदे मेमोरेन्डम दिएको छ। अब भारतीय गोर्खा प्रजातान्त्रिक गठन भइसकेपछि त्यसमा उहाँहरूको सम्पूर्ण प्रतिनिधि यहाँ छ मुख्यमन्त्रीसँग, यहाँ अनित थापा पनि छ, अमर लामा छ, अन्य सबै छ। तर यो 12 बुँदेमा सुनदाको केही पनि छैन, यो सुनदाको ब्लकको केही पनि कुरा छैन। त यहाँनिर उहाँले लेखेको छ पर पोदुङ्गो ब्लक चाहिँ अचल भयो, अलिकति चल्नुपर्छ भनेर भनिरहेको छ। र फेरि अहिले हिजो अस्ति भर्खर मेरै घोषणापत्र कपी गरेर चुनाव एउटा यति साह्रो ढाँट्दैछ यिनीहरूले, यसरी नढाँट्नु न। चुनावी घोषणापत्र पनि दुईटा हुन्छ, एउटा यो छ 35 बुँदेको चुनावी घोषणापत्र छ, फेरि अहिले फेरि यहाँ सुनदाको अलग्गै फेरि यहाँनिर 30 बुँदे एउटा घोषणापत्र छ। अब यसरी दुईटा चुनाव घोषणापत्रमा ढाँट्दैछ। फेरि यो पालि यिनीहरूले फेरि यहाँनिर 30 नम्बरमा छ हाम्रो दीर्घकालीनदेखि रोकेको खण्ड विकासले म ल्याउँछु भनेर भन्दैछ। त यस्तो ल्याउने मान्छेले त हिजो अस्ति मार्चमा यहाँ मुख्यमन्त्री आउँदा पनि त लेखेको हुनुपर्ने नि त, खोइ त मुख्यमन्त्रीलाई त केही लेखेको छैन त। त्यसले गर्दाखेरि उनीहरूले एकदम यहाँ जनताले झुकाउँदैछ। ब्लक ल्याउने मै हो, मैले आजसम्म ब्लक कलकत्तामा पुऱ्याइसकेको छु। मेरो ढाडमा चढेर उनीहरूले राजनीति गर्दैछ र मेरो ढाडमा चढेर राजनीति नगरोस्। लेख्छ भने सरासरी उनीहरूले मुख्यमन्त्रीले लेखोस्, माग्ने जग्गामा मागोस्, या मुख्यमन्त्रीसँग उनीहरू बैठक बसेको छ है, यहाँनिर मैले देखाउँदैछु प्रमाण। त यो जग्गामा माग्दैन, फेरि घोषणापत्र मात्रै मागेर जनताले नझुकाउने। अनि यो जनताले यो मात्रै होइन, उनीहरू 1ले पनि झुकाउँदैछ, 2ले पनि झुकाउँदैछ, जम्मै जम्मैले यो जनताले झुकाउँदैछ। र यो यसरी जनता नझुकिने, उनीहरूले यसरी आश्वासन मात्रै दिन्छ र सम्पूर्ण जनतालाई यसरी उनीहरूको आश्वासनमा नझुकिदिने। र उनीहरूले अहिले 5 वर्ष बादमा फेरि हार्डवेयर दोकान खोलेको छ, भारतीय गोर्खा प्रजातान्त्रिक हार्डवेयर भनेर नामकरण भएको छ। उनीहरूले सम्पूर्णले अहिले सिमेन्ट बाँड्ने कामहरू भएको छ। फेरि यो सबै इँटा च्यादर बाँड्ने काम चाहिँ फेरि यिनीहरूले यो भोट सकेपछि, चुनाव सकेपछि यो बन्द हुनेछ। त्यसले गर्दाखेरि अब सोनादा पचेङ समष्टिको जनता मात्रै होइन, सम्पूर्ण दार्जिलिङको जनता झुकिनु हुँदैन र एकदम सचेत हुनुपर्छ। उनीहरूले यसरी जग्गा जग्गामा झुकाउँदैछ। अब यहाँनिर झुकाउँदैछ त यिनीहरूले दुईवटा घोषणापत्र हुन्छ, एउटा यिनीहरूको 35 बुँदे घोषणापत्र छ, ए भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति, फेरि एउटा अर्को यही छ फेरि भारतीय गोर्खा प्रजातान्त्रिकको सङ्कल्प पत्र भनेर। त एउटै चुनावमा दुईवटा घोषणापत्र हुन्छ। यो खालको चाहिँ झुकाउँदैछ। त्यसले गर्दा जनताले मैले नझुकिदिने मेरो सम्पूर्ण जनताले मेरो आह्वान छ।
हजुर, तपाईँको भनाइमा अन्य जति पनि उम्मेदवारहरूले आफ्नो घोषणापत्रमा जुन कुरो हालेको छ तर त्यो हालसम्म पुरा हुँदैन भन्ने एउटा जुन तपाईँको सोच छ होइन?
पुरा त गरेकै त छैन।
हजुर हजुर।
अब चिठी त लेखिन भनेपछि ब्लक कसरी ल्याउँछ? मैले भन्दैछु त बारम्बार, या चिठी त लेखिन उनीहरूले विधानसभाको चुनावमा हामी ब्लक ल्याउँछु भन्छ, विधानसभा सकेर मुख्यमन्त्री दार्जिलिङ आउँदाखेरि 12 बुँदे मेमोरेन्डममा सोनादाको ब्लकको नामै छैन त। त चिठीले माग्नेले त माग्ने जग्गामा माग्नु पऱ्यो नि, यहाँ गाउँमा चिठी राखेर पर्चा बाँडेर त भएन नि त। त्यसले गर्दाखेरि माग्ने जग्गामा मागेको छैन, जनता नझुकिदिने मेरो सम्पूर्ण जनताले मेरो आह्वान छ अनि बिन्ती छ।
तपाईँको तर्फबाट रङ्बुल सोनादा एकीकृत समाजबाट यो ब्लक बाइफर्केसनको लगभग कति पर्सेन्टेज चाहिँ काम भइसक्यो जस्तो लाग्छ तपाईँलाई?
अब पर्सेन्टेज के भन्नु, मैले अघि भनिहालेँ त, मैले सेप्टेम्बर 2021 को सेप्टेम्बरदेखि दैनिक रूपमा 8वटा मेमोरेन्डम, 16वटा मेल, यी 16वटा मेल यहीँ छ, यहाँनिर पढ्नुहोस्, ए मेल आएको यहाँ छ त, cm@westbengalgovernment.
हजुर हजुर।
भनेर लेखिरहेको छ। उयो मेल आइरहेको छ त, मेल आउँदैछ जाँदैछ। 16वटा मेल मैले बारम्बार सबै न्युजले देखाउँदैछु त उहाँहरूकोमा कहाँ छ त यो? कतिवटा मेल आयो, कतिवटा मेमोरेन्डम दियो। मेरो त डिएमसँग यो हेरिङ भएको छ, यो यहाँनिर तपाईँले देख्दैछु त, 19 जुलाई 2021मा एक खेप हेरिङ भयो, फेरि 21 डिसेम्बर 2021मा दुई खेप हेरिङ भइसक्यो। हिजो अस्ति मार्चमा तपाईँले डिएम अफिसमा आरटिआई गरेर हेर्नु सक्छ, मार्चमा 6जना एमएलएको सोनादा रङ्बुलको मात्रै होइन, बिजनबारीको समेत दुईवटा ब्लक बाइफर्केसनको सर्वे भएर आइसक्यो, गइसक्यो त। यो कुराहरू उनीहरूलाई थाहा छ, 6जना एमएलए आएर सर्वे भएर गइसक्यो त। उहाँले यसरी कागजमा देखाएर झुकाउने यो काम कार्य बन्द गर्नुपर्छ, एक नम्बर मेरो।
हजुर, विशेष गरी यो सोनादाको यो ब्लक तपाईँको मुद्दाहरू चाहिँ के के रहनेछ यो चुनावमा जितेपछि?
चुनावमा जितेपछि त एक नम्बर मेरो प्राथमिकता भनेको ब्लक बाइफर्केसन हो। दोस्रो भनेको मेरो सोनादामा एउटै मात्रै रहेको पब्लिक ग्राउन्ड 1 2 सबै मिलेर बेचेको छ। त्यो फेरि अब मेरो चुनाव 26 तारिक छ, 27 तारिक फेरि एउटा हेरिङ छ। यो पालिसँग 66वटा हेरिङ छ। अब अस्तिसम्म 65 भएको छ, त्यो हेरिङको कपी यहीँ छ, यहीँ तपाईँलाई म दिन्छु। अब 65 हेरिङ यहाँ भइसक्यो, अब 66 हेरिङ हुँदैछ। लगत्तै 27 चुनावको भोलिपल्ट 27 तारिक म हाम्रो ड्राइभर युनियनको शरण तामाङले लगेर म हेरिङमा जानु पर्दैछ। मेरो दोस्रो काम यो हो।
अन्य मैले 26वटा बुँदाको मैले घोषणापत्रमा लेखेको छु, त्यो म एक एकवटा एक एक गरेर आवश्यक अनुसारले काम गर्नेछु। जहाँनिर चाहिँ जेको आवश्यक छ त्यो म गर्नेछु। जहाँ जुन जग्गामा मैले सुरुदेखि नै भन्दैछु, बोटमा 680 करोड आयो, बोटको घर कुनै पनि कम्प्लिट भेटेको छैन र म बोटको जो जसले पैसा खाएको छ म खोजी खोजी निकालेर दिलाइदिनेछु। अनि अन्य योजनाबाट घरको पैसाहरू खाएको छ म खोजी खोजी निकाल्नेछु र जो जसले चाहिँ घर बनाउनु पर्ने आवश्यक छ, जो जसको बिमारीहरूको दबाई पानी गर्नुपर्ने आवश्यक छ, जुन जग्गामा पानीको आवश्यक छ, यो सम्पूर्ण म सर्वे गरेर एकदम पक्कोलाई पाउनुपर्ने जनताको राय लिएर गर्नेछु। र जति पनि यो पेन्डिङ काम जस्तै डिग्री कलेजको एउटा म एक दो तेस्रो नम्बर म डिग्री कलेजको म खोजी गर्नेछु। डिग्री कलेजको 2 करोडको योजना अहिले कसले काम गरेको छ त्यो खोज्नेछु। अहिले डिग्री कलेजको त्यो काम स्ल्याब मात्रै लगाएर अधुरो छ। त्यहाँनिर एकदम एडिकहरूले मदपान गर्ने जग्गा अनि झाडा पिसाब गर्ने जग्गा भएर देखेको छु। अस्ति मैले 9 तारिक गएर हेरेँ र डिग्री कलेजको कम्प्लिट भयो भनेर कुन इन्जिनियरले कम्प्लिसन रिपोर्ट दियो, के आधारमा त्यसको फुल बिल भयो, यसको म खोजी गरेर म डिग्री कलेजको यो अधुरो चिजलाई म तेस्रो रूपमा यसलाई कम्प्लिट गर्नेछु। अन्य सानो सानो चिज म त्यो त भइहाल्छ, त्यो सानो सानो चिज म सर्वे गरेर गर्नेछु। एकदम जितको निम्ति एकदम म आशावादी मात्रै होइन, म विजय भइसकेको घोषित गर्छु। किनभने यो हिजो अस्ति मेरो 19 तारिकको र्याली जनताको प्रदर्शनले प्रमाण गरिसकेको छ। आजसम्म अर्गनाइज पार्टीले आजसम्म एउटा राम्रोसँग प्रदर्शन देखाउन सकेको छैन। म त एउटा न पैसा छ न के छ, म कहीँबाट पैसा म लिएर आउनु सक्ने होइन। कसैले प्रदर्शन म देखायो भने त्यो चाहिँ पैसामा आएको खेताला पक्का हो र मेरोमा आएको चाहिँ पक्का सोनादामा माया गर्ने, सोनादालाई विकास गर्नु चाहनेहरू छ। अस्ति 19 तारिक आइसकेको छ। आज जति पनि उम्मेदवार यो पार्टीको उम्मेदवारको पछि कुद्नेहरू चाहिँ सोनादाको विरोधी व्यक्तिहरू हुनेछ, भविष्यमा सोनादाको विपरीत व्यक्तिहरू हुनेछ र त्यो व्यक्तिहरू चाहिँ आज पहिला विगतमा पैसा पानीको पैसा खाने, ग्राउन्ड बेचेर खाने, कलेजको पैसा खाने, बाटोको पैसा खानेहरूको साथमा जो जो सोनादाको जनता हिँड्दैछ भविष्यमा त्यो चाहिँ सोनादाको विपरीतमा नाम लेख्नेछ र सोनादाको विपरीत व्यक्तिहरू, सोनादाले नसोच्ने व्यक्तिहरूको लिस्टमा आउनेछ।
हजुर, विशेष गरी यो चुनावी कतिपय लगभग यो सोनादा पचेङ समष्टिबाट 8 जना उम्मेदवारहरू छन् है। प्राय प्राय कसैकोमा पनि देखिएन कि विगत 2017 सालमा एउटा आन्दोलन भएको थियो, त्यसमा 12जना 13जना शहीद भएको थिए, साथै हाम्रो सोनादाबाट पनि शहीद भएका थिए। ती शहीदको परिवारलाई सान्त्वना दिने कुनै पनि यस्तो योजनाहरू देखिएन। तपाईँको विचारमा, तपाईँको घोषणापत्रमा चाहिँ के कस्ता शहीदको परिवारको निम्ति त्यो एउटा सान्त्वना दिने त्यस्ता के योजनाहरू छन् त?
मेरो घोषणापत्रमा त मेरो प्रथम पेजमै लेखिसकेको छु। मेरो घोषणापत्रमा त 2017 को कुरा मात्रै होइन नि, 86 सालको शहीदहरूले पनि सम्झेको छु। 86 सालमा प्रथम यो क्षेत्रमा टाउको झुन्डाएको सोनादामा हो नि त, त्यो मान्छेहरूको त नाम पनि त लिएन। टुक्से राईको टाउको झुन्डायो अनावश्यक, यो सोझो मान्छेको। यो हाम्रो जयलाल तामाङको टाउको झुन्डायो, टाउको झुन्डाउने जग्गा ती हाम्रो फादर कोठी जानेको त्यहाँनिर झुन्डाएको त्यो समेत मलाई मेरो आँखामा अझै चलचल छ। यो कुराहरूलाई उसको परिवारले कुनै सहुलियत नदिए पनि यो कुराहरूले सम्झिरहनुपर्छ। यो विगतको नेताले त आफ्नो कार्यकालमा मरेकोलाई त सम्झिँदैन, त्यो अहिले 86मा मरेको त के सम्झिन्छ? अब उनीहरूकै कार्यकालमा टाँसी भोटियाको शहीद भयो त त्यसको त यिनीहरूले उनीहरूको परिवारसम्म गएर सम्झाउन दिने के हो? कमसेकम सम्झिदेऊ, नबिर्सिदेऊ, एउटा कीर्ति हो त्यो, हाम्रो माटोको लागि शहीद भएकोहरू हो। जस्तो टुक्से राई एउटा साधारण एउटा गाई पालक थियो, साधारण एउटा कृषि काम गर्ने थियो, जयलाल एउटा साधारण एउटा कमानको काम गर्ने थियो, त्यसको टाउको झुन्डाएर के पायो? तर अब त्यो बितिसके पनि उनीहरूको इतिहासमा कमसेकम नाम राखौँ न। किनभने 1955को मजदुरको लडाइँमा विगतमा हाम्रो ओक्समा 3 जनाको शहीद भयो, त्यो अहिले सबै सधैँ सालै पछि त्यहाँनिर सम्झिरहन्छ त, 55 सालको मजदुरको लडाइँ भनेर सम्झिरहन्छ। तर यी जो त्यो बाटोको आन्दोलनमा हुनेहरूले योहरूले कहाँ सम्झिन्छ त? योहरू त सबै नाली झोराको पछि छ, काम नगरी पैसा खानुको पछि छ, सिन्टेक्स भराउनुको पछि छ, अनि वान बनाउनेको पछि छ।
उनीहरू एउटै सिक्काको दुई पाटा भएर त्यो खानुमा नमिलेर कुकुरले हड्डी फ्याँकेर लडाइँ गरेको जस्तो त्यही खानुमै नमिलेर त यिनीहरू 1 र 2 भयो। अन्त आज झुकाउँदैछ त, कोही सुत्दैछ कोही उठ्दैछ। अब यहाँनिर यो तिनवटा पार्टीले मैले बारम्बार भन्दैछु, अहिले वर्तमान अर्गनाइज पार्टी ठुलो पार्टी भनेको तिनवटा छ, तिनवटालाई जनताले झुकाउँदैछ। मैले यो कुरा बारम्बार भन्दैछु। यो वर्तमान भारतीय गोर्खा प्रजातान्त्रिक भन्नेले त सरकारसँग मिलेर काम गर्छु भनेर झुकाएर खाएको खाएको छ। त्यहाँदेखि अर्जुन गोर्खा जनमुक्ति मोर्चाले झुकाउँदैन छ। अब प्रमुख अध्यक्ष अनसन बस्ने, कार्यकारिणी अध्यक्ष नोमिनेसन दिने, अनि जनताले कता लानु खोजेको, अब फेरि त्यही अफिस चलाउँछ, त्यही सङ्गठन चलाउँछ, त्यहाँ पनि जनताले झुकाउँदैछ। अब यो हाम्रो पार्टी भन्दैले पनि झुकाउँदैछ। यो जनता सचेत रहनुपर्छ। हाम्रो पार्टीले जिते मेरो चाहना होइन, तर म बाध्यता भयो भन्छ। त्यो यो हाम्रो पार्टीले चाहिँ के को बाध्यता भयो? उसको चाहना होइन भने आज जेएनएलएफले बाइकट गर्दैछ, सिपिआरएमले बाइकट गर्दैछ, त उसले चाहना होइन भने बाइकट गर, तर उसले चाहना पनि होइन, फेरि म जिटिएको बोर्ड पनि गठन गर्छु भन्दैछ। यो तिनवटा पार्टीले जनताले झुकाउँदैछ। जनता होसियारी बस्नु, जनताले कसै पनि यो अर्गनाइज पार्टीले भोट हाल्नु हुँदैन, सम्पूर्ण जसले पनि हाल निर्दल पार्टीले हाल्ने मेरो आह्वान गर्दछु।
हजुर, विशेष गरी यो
टक्कर भन्ने कुरा त अर्गनाइज पार्टी सिन्टेक्समा पैसा भर्ने पार्टीसँग हुन्छ होला। मैले त अहिले त प्रतिस्पर्धा भन्ने कुरा त त्यस्तो त मलाई लाग्दैन, तर अब टक्कर चाहिँ जहाँ पैसा छ उनीहरूसँग हुन्छ, मेरो त पैसा छैन।
हजुर
उनीहरूले हार्डवेयर खोलेर 5 वर्षमा हार्डवेयर खोलेर इँट बाँड्दैछ, च्यादर बाँड्दैछ, बाटो बनाउँदैछ। अब जनताले सोझो देखिहाल्यो नि, मेरो प्रतिस्पर्धा उहाँहरूसँग हुन्छ। तर म जितेको खण्डमा चाहिँ 8जना जित्नेछ, आठैजना जित्नेछ, म एक्लै जित्ने छैन।
हजुर
किनभने यो 8जनाले जो जसले वचन दिएको छ, आश्वासन दिएको छ, घोषणापत्रमा लेखेको छ, त्यो काम चाहिँ मैले गर्नेछु। त्यसले गर्दाखेरि मेरो लागि प्रतिस्पर्धा भन्ने चाहिँ छैन। तर आज यति चाहिँ हो, मेरो कारणले घर पाउँदैछ, बाटो बन्दैछ, इँटो पाउँदैछ, च्यादर पाउँदैछ, पैसा पाउँदैछ। दोस्रो कुरा चाहिँ जनताको पूर्ण आशीर्वाद छ। किन आशीर्वाद चाहिँ किन छ भने मैले प्रतिस्पर्धा गरेका कारण चाहिँ उहाँहरूले पैसा खानु पाउँदैछ, घर पाउँदैछ, बाटो पाउँदैछ। मैले त अलरेडी जनताको त आशीर्वाद त पाइसकेको छु। मैले प्रतिस्पर्धा नगरेको भए यत्रो उनीहरूले कहाँ पाउँछ? त्यसले गर्दाखेरि मलाई जनताको पूर्ण रूपले आशीर्वाद छ।
जनतामा अहिले यो पनि भनाइ छ कि विगतका जति पनि इलेक्सनहरू आए है, नेताहरू आए गए, योपालि पनि अब नेताहरू घर घरमा गइरहेछन्। जनताको यो भनाइ छ कि जुनै जोगी आए पनि कानै चिरेको, अर्थात् अहिले भोट अगाडि जनताहरू घर घरमा आउँछन् है, तर भोट सकेपछि जनताले ती नेतालाई भेट्न सक्दैनन्, उनीहरूलाई एपोइन्टमेन्ट लिनुपर्छ, धेरैवटा आफ्नो साथी केटाहरूको या उनीहरूको समर्थकहरूको पार गर्नुपर्छ, उनीहरूको एपोइन्टमेन्ट लिनुपर्छ। तपाईँबाट के हुन्छ जित्योपछि?
यो त राजनीतिक दलसँग पो तर्सेको त, मसँग तर्सेको कहाँ हो त? त्यो त कान चिरेको त उहाँहरू हो। हामी त अहिलेसम्म राजनीतिक दलमै छैन, हामी त आज निर्दल उम्मेदवार हो। अब जनता चाहिँ यस्तो तर्सेको छ, एउटा बन्दुक नलागेको मृग जस्तो भएको छ, आफै पात्ने आफै तर्सिने चाहिँ विगतको राजनीतिक दलले बनाएको छ। त्यसले गर्दाखेरि जनताको त्यो गाली म माथि गरेको होइन, विगतको 1 2 3 यो विगतको यो नेताहरूमाथि गाली गरेको, अहिलेको जुनै जोगी आए पनि कानै चिरेको भन्ने गाली चाहिँ उनीहरूमाथि गरेको, मेरो माथि त ठ्याक्कै गरेको होइन। मलाई त सबले आशीर्वाद दिँदैछ, तपाईँले गर्दा, तपाईँले प्रतिस्पर्धा गरेका कारण चाहिँ हामीले बाटो फटाफट बाटो बनाइदियो, घर बनाइदिँदैछ, पैसा पनि पाउँदैछ भनेर मलाई त आशीर्वाद दिँदैछ। त्यो गाली त उनीहरूले खाँदै होला, उनीहरूले काम बिगारेपछि जनता त तर्सेको छ। त्यो एउटा मैले अघि भनिहालेँ नि, त्यो बन्दुक नलागेको मृग आफै पादेर पनि आफै तर्सिन्छ। अब जनता त्यो अवस्थामा पुगिसकेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण जनता सचेत हुने अझै पनि म आह्वान गर्दछु।
तपाईँ एकजना सामाजिक कार्यकर्ता हुनुहुन्छ है, तपाईँले अलिकति कानुन प्रशासनिकको कुराहरू पनि तपाईँलाई याद छ। विशेष अहिले दार्जिलिङ पहाडमा यो हल्ला छ नि, अब जस्तै हिजो 21 तारिक, अस्ति 21 तारिक अन्य पार्टीले जेएनएलएफले यो चुनाव हुनु हुँदैन भन्ने, जस्तै आज एउटा भर्डिक आउँछ भन्ने, तपाईँको विचारमा के यो चुनाव रोकिन्छ जस्तो लाग्छ कि तपाईँ चुनाव हुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
मेरो विचारमा चुनाव रोक्ने चाहिँ कुनै पनि संविधानमा देख्दैन। त्यसो त 87 सालको ज्योति बसुको दोस्रो चुनावको कार्यकालमा पार पार जम्मै जम्मै बक्सा खाली पठाएको हो हाम्रो श्रीमान सुभाष घिसिङको नेतृत्वमा। तर मधेसबाट दुई तिनवटा बक्सा म एक दुईवटा भोट झारेकोले पनि डवाङलामा एमएलए भएर हिल मिनिस्टरसम्म, पर्वतीय मन्त्रीसम्म भएको हो। त्यसै गरी 1996मा ज्योति बसुको सरकार र सिपिएमको गठबन्धन टुटेर सङ्कटमा पर्दाखेरि ज्योति बसुले यहाँ पहाडको तिनवटा विधानसभा विधायकलाई सुभाष घिसिङ मार्फत सपोर्ट माग्दाखेरि सुभाष घिसिङले सपोर्ट दिएन। त उसले इन्डाइरेक्टली सपोर्ट दिनुको लागि तिनवटै विधानसभालाई रिजाइन गर्नु लाएर मध्यवर्ती चुनाव गर्यो, बाया इलेक्सन भयो। त्यतिखेर पनि जेएनएलएफले जम्मै भोट बाइकट गरेको हो। हाम्रो खरसाङ विधानसभाबाट तुलसी भट्टराईले 1200 मात्रै भोट पाएर एमएलए भएर 3 साल खाएको। त्यो इतिहासहरू मलाई थाहा छ। त्यसकारण चाहिँ चुनाव रोक्ने कानुन चाहिँ त्यति साह्रो बनेको जस्तो लागेन। र पनि उहाँहरूको हाई लेभल टेक हो, त्यसमा मेरो कुनै भनाइ छैन। त्यो उहाँहरूको नेसनल लेभलको एउटा टेक हो, त्यसमा मेरो भन्नु केही छैन। तर मैले जानेको इतिहासमा आजसम्म रोकेको चाहिँ देखेको छैन।
हजुर, जुन डवाङला भुटिया एउटा चिरपरिचित व्यक्ति हो है, विगतमा तपाईँमाथि जुन प्रकारको एउटा एलिगेसन पनि लागेको थियो, त्यसलाई तपाईँले यो चुनावी माहौलमा कस्तो प्रकारले विस्तृत जानकारी दिनुहुन्छ कि अन्य पार्टीहरूले, अन्य उम्मेदवारहरूले यो डवाङला भुटियामाथि यो प्रकारको एलिगेसन लागेको थियो भन्ने पनि एउटा प्रचार गरिरहेछ है, यसलाई चाहिँ तपाईँले कस्तो प्रकारले लिनुहुन्छ?
कुरा त मान्छेमाथि लाग्छ, त्यसको निर्णय त कोर्टले गर्छ नि, न्यायालयले गर्छ। न्यायालयमा मेरो कुनै एलिगेसनै छैन, त्यो त सबै क्लियर भयो। त्यसो त एलिगेसन त यहाँनिर देश तुरेको एलिगेसन लागेकोहरू नेता छ त। अब जसरी नै अब विनय तामाङज्यू, अनित थापाज्यूहरूको त देश तुरेको कानुन छ त, उनीहरूले त सरकारले फेरि जिटिएको अध्यक्ष बनाए त, त्यो त लाग्छ नि। तर कोर्टले अझै उहाँहरूको मुद्दा त विचाराधीनमा छ, पेन्डिङ छ। मेरो त त्यो एउटा कुनै एलिगेसन कोही पर्सनल दुश्मनले लगाएको हुन्छ, कोही अलिकता राजनीति क्षेत्रमा कुनै एलिगेसन लाग्छ, एलिगेसन त लाग्छ मान्छेमाथि, तर त्यसको सजाय हुनुपर्छ, त्यसको प्रुफ हुनुपर्छ। त प्रुफ त भएन त। त्यस्तो एलिगेसन त अब राति कसैले ढुङ्गा हाल्यो भने फलानाले पो हो कि भन्ने एउटा डाउट हुन्छ, कसैले केही काम गर्यो भने फलानाले पो हो कि भन्ने हुन्छ। त्यो एउटा हामी कानुनले सम्मान गर्छ। हामी कोर्टमा गएँ, कोर्टमा राम्रो त्यो एलिगेसनको प्रमाण भएन त, त्यो लाग्छ नि। अब त्यो राजनीतिक दलमा आइसकेपछि त त्यस्तो एलिगेसन त कति लाग्छ लाग्छ। अहिले एउटा नेताको टाउकोमा 40वटा 50वटा केस हुनेहरू फेरि उनीहरूकै सिटमा बस्दैछ, त्यो लाग्छ। किनभने मेरो एलिगेसन एउटा साधारण चिज हो, तर यो नेताहरूको माथि लागेको छ देशद्रोही, एउटा युपिएस केस भन्छ।
हजुर, ती एलिगेसनहरू मेटाउनको लागि नै डवाङला भुटियाले सामाजिक कार्यहरू गरेको भन्ने पनि जनतामा सुनिन्छ नि, त्यसलाई तपाईँले कस्तो प्रकारले लिनुहुन्छ?
सामाजिक कार्य एलिगेसन गरेर मेट्ने भए त अन्त यो ठुल्ठुलो मुद्दा, यो चोरी गर्ने, डकाइट गर्ने, यो भ्रष्टाचारीहरू त सबै सामाजिक गरेर सक्थ्यो त। एलिगेसन भनेको कोर्टको मेटर हो। एलिगेसन मेरो सिपिआइएममा मेरो सुरुवात मेरो राजनीतिमा आएकोदेखि नै मेरो त्यस्तो काहीँ पनि मैले भ्रष्टाचार गरेको पनि छैन, के गरेको। त्यो व्यक्तिगत कसैले मेरो माथि एउटा यस्तो हो भन्ने एउटा कसैले लगायो, त्यो लगाएपछि त्यो कोर्टमा त्यसको प्रमाण भएन, उल्टो उनीहरूले पनिसमेन्ट भएको छ। अब त्यो त म प्रमाण देखाउन सक्दैन, उल्टो पनिसमेन्ट भएको छ, उल्टो पनिसमेन्ट भएको प्रमाण छ। र त्यो समाजसेवा गरेर राम्रो विचार गरेर, जो चाहिँ राम्रो विचार हो त्यो राम्रो विचारै रहन्छ। कसैले लागेको एलिगेसन चाहिँ समाजसेवा गरेर त्यो कोर्टको मेटर हो।
यो चुनावहरू देख्नुभयो तपाईँले जनताको पक्षबाट?
जनताको समस्या त छै छ, त्यहाँ चाहिँ ज्यादा दुःख चाहिँ मेरो घर खाइदियो, हाम्रो पानी खाइदियो, हाम्रो बाटो खाइदियो, सबसे दुःख चाहिँ त्यो पकाउने छ। आएको चिज खाइदियो, आएको चिज नखाऊ न, आएको चिज बनाइदेऊ न त। र जुन चाहिँ एउटा मेजर समस्या, जुन चाहिँ अब हुने समस्या त छैछ नि, त्यो त हामी गर्छौँ नि। हामी त चप्प चप्प सर्वे गरेर कसको घर बनाउनु पर्ने, कसलाई पानी दिनुपर्ने, कसलाई दबाई पानी गर्नुपर्ने, त्यो त हामी गर्छौँ नि। तर ज्यादा चाहिँ फलाना पार्टीले यो खाइदियो, फलाना पार्टीले घर खाइदियो, बोर्डको चेयरम्यानले घर खाएर मेरो अध्यक्ष भयो, कतिले मेरो ब्याङ्कमा पसेको पैसा खाइदियो। जनताको दुःख, जनताको गुनासो चाहिँ त्यो ज्यादा भेट्छौँ। र अब गर्नुपर्ने काम त हामी गर्छौँ। मैले बारम्बार भन्दैछु, जिटिए कतिको संवैधानिक रहन्छ र जिटिए संवैधानिक रहेर कतिको बजेट आउँछ, जो त्यो आधारमा आएको बजेट हामी उनीहरू जस्तो अधुरो काम कुनै पनि गर्दैन। हामी जम्मै कम्प्लिट गर्छौँ।
अनि हामी साल सालमा हाम्रो कति पैसा आयो, कति काम गर्यो, हामी आय व्ययको घोषणा गर्छौँ। आजसम्म सोनादा क्षेत्रमा 185 करोड आएको छ जिटिएको कार्यकाल आएकोदेखि, तर 185 करोडको केही पनि काम गरेको छैन। यो मेरोमा प्रमाण छ, सबै अधुरो छ। यो अधुरो कामहरू चाहिँ अब कसले कम्प्लिट गर्ने हो, पछि हामी जितेर गएपछि हामी त्यो व्यक्तिहरूसँग बस्नेछौँ, होइन भने हामी कानुनको ढोकोसम्म जानेछौँ।
हजुर। र अन्तमा है त जाँदा जाँदै तपाईँले सोनादा पचेङ समष्टिका तपाईँलाई रुचाउने समर्थकहरू जनतालाई के अपिल गर्न चाहनुहुन्छ?
सोनादा पचेङ समष्टिको 16,373 मतदाता अनि सोनादा पचेङ समष्टिको चिन्तन मनन गरेर बाहिर रहनुभएको सम्पूर्णले मेरो नमस्कार छ र बाहिर रहनु भएकोहरू सुख शान्ति सुदृढ रहोस्। अनि यहाँ मतदान हुनेहरूको घर दैलोमा म यदि पुग्नु सकेको छैन भने म माफी चाहँदै तपाईँहरूले म पुगेको बराबर यो च्यानल मार्फत म बिन्ती गर्दछु र मलाई मेरो लट्ठीको चिन्हमा तपाईँहरूको बहुमूल्य मत दिएर मलाई विजय गरिदिने म तपाईँहरूलाई अनुरोध गर्छु। मलाई विजय भएको खण्डमा म तपाईँहरूको सम्पूर्ण सेवा पुर्याउने छु भनी म सम्पूर्णले यो बिन्ती गर्छु। धन्यवाद। 3 नम्बरमा छ मेरो चुनाव चिन्ह, लट्ठीको चिन्ह छ र यो 3 नम्बरमा सबैले मतदान गरिदिने म अनुरोध गर्दछु।